यदि तपाईहरुले चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डमा लगानी गर्नु भएको थियो अर्थात् तपाईहरुले चाहिँ लगानी गर्ने सोच बनाउनु भएको छ भने चारवटा म्युचुअल फन्डले चाहिँ यो आर्थिक वर्ष 82-83 अन्तिम क्वार्टर रिपोर्ट सार्वजनिक गरेर पनि 82-83बाट चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका छन्। यी चारवटा फन्डहरू कुन कुन फन्ड हुन्, यी फन्डहरूले चाहिँ डिभिडेन्ड घोषणा गरेको लाभांश हामीले चाहिँ कहिलेसम्म प्राप्त गर्न सक्छौँ हैन, अझै यसमा लगानी गर्यो भने हामीले प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, यी यावत विषयमा तपाईहरुलाई चाहिँ डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला हैन। अब पहिलो छ माछापुच्छ्रे ब्याङ्कले सञ्चालन गरेको अर्थात् माछापुच्छ्रे ब्याङ्क लिमिटेडको कोष प्रवर्धक तथा माछापुच्छ्रे क्यापिटल लिमिटेड योजना व्यवस्थापक रहेको एमबिएल इएफ भन्छ हैन। एमबिएल सामूहिक लगानी कोष अर्थात् यसको सिम्बल भनेको एमबिएल इएफ है। अब यो चाहिँ बन्दमुखी सामूहिक लगानी कोषले एमबिएल इएफ छ यसको चाहिँ हैन। अब यसको चाहिँ सिम्बल भनेको एमबिएल इएफ छ। अब यो एमबिएल इएफ भनेको चाहिँ बन्दमुखी सामूहिक लगानी कोष हो हैन, निश्चित समयको लागि चाहिँ खुलेको हो। यसले चाहिँ त्यो अवधिभित्र डिभिडेन्ड घोषणा गर्ने हैन, डिभिडेन्ड दिने हैन, त्यसपछि लास्टमा रहेको तपाईँको पैसा चाहिँ फिर्ता गर्ने हो। अब यसले चाहिँ 82-83 को लागि योजनाका लागि इकाइ धनीहरूलाई चाहिँ कर सहित भनेको छ है, कर पनि यसैमा इन्क्लुड हो हैन, कर सहित 8% चाहिँ नगद लाभांश वितरण गर्ने निर्णय पनि गरेको छ भनेको छ है। 8% यसले चाहिँ डिभिडेन्ड दिने पनि भइसक्यो हैन। यो एमबिएल इएफ को डिभिडेन्ड क्यापेसिटी कति थियो, एक्सपेक्टेड डिभिडेन्ड क्यापेसिटी कति थियो भनेर हेर्ने हो भने 8.5% यसको डिभिडेन्ड क्यापेसिटी थियो हैन। जति यसको डिभिडेन्ड क्यापेसिटी थियो त्यति नै यसले चाहिँ डिभिडेन्ड दियो हैन। योभन्दा अगाडि मैले एउटा भिडियो पनि बनाएको थिएँ हैन, यो म्युचुअल फन्डले चाहिँ 40% बम्पर लाभांश दिने भनेर मैले दिन्छन् भनेर पनि मैले बनाएको, किन 22वटा फन्डले चाहिँ लाभांश दिन सक्दैनन् हैन, कतिवटाले कति दिइरहेछन् भनेर मैले डिटेल रूपमा एक्सप्लेन पनि गरेको थिएँ यो भिडियोमा हैन। तपाईँहरूले एकदमै थोरै मान्छेले हेर्नु भएको छ, 174 मात्रै भ्युज आएको छ हैन। तपाईँहरूले यो भिडियो पुरै हेर्नुभयो भने तपाईँहरूले चाहिँ कसको डिभिडेन्ड क्यापेसिटी कति छ हैन सबै कुराहरूमा चाहिँ पाउन सक्नु। जति यो नेपालमा चाहिँ अहिलेसम्म म्युचुअल फन्डहरू सञ्चालन छन् सबैको डिभिडेन्ड क्यापेसिटी मैले यो भिडियोमा तपाईँहरूलाई डिटेल रूपमा एक्सप्लेन गरिदिएको। यो मेरै च्यानलमा गएर तपाईँले यो भिडियोलाई मजाले तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ है। एक्सपेक्टेड क्यापेसिटी भनेको चाहिँ 8% थियो हैन। अब यो म्युचुअल फन्डले चाहिँ 8% नै डिभिडेन्ड चाहिँ घोषणा गरिसकेको छ हैन। अब यसको बुक क्लोज मिति भनेको चाहिँ 2083 भदौ 2 गते यो म्युचुअल फन्डको चाहिँ बुक क्लोज मिति तोकिएको छ भने तपाईँहरूले चाहिँ 5 महिना 1 गतेसम्म कायम सेयरधनीहरूले यो म्युचुअल फन्डले घोषणा गरेको 8% लाभांश तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। अझै यसको किन्ने मौका चाहिँ छ हैन। 2 गते बुक क्लोज मिति तोकियो भने भदौ 1 गतेसम्म जसले जसले यो म्युचुअल फन्डलाई किन्नुहुन्छ अथवा तपाईँले होल्डर राख्नुहुन्छ भने यो म्युचुअल फन्डले घोषणा गरेको 8% नगद लाभांश तपाईँहरूले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ है। अब अर्को छ यो कुमारी क्यापिटल लिमिटेडले सञ्चालन गरेका 3वटा चाहिँ म्युचुअल फन्डहरू छन् हैन। यी 3वटा म्युचुअल फन्डको पनि डिभिडेन्ड घोषणा चाहिँ गरिसकेको छ है, यिनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गरिसक्यो हैन। अब यहाँ विषयमा राख्दैछ कुमारी सामूहिक लगानी कोष अन्तर्गत सञ्चालनमा रहेका बन्दमुखी योजनाहरू हैन। यिनीहरू भनेको क्लोज इन्डेड म्युचुअल फन्ड हुन्, यिनीहरूको निश्चित अवधिभित्र यिनीहरूमा एसआइपी चाहिँ हुँदैन हैन, एसआइपी हुने योजना चाहिँ होइनन् यिनीहरू, निश्चित समयको लागि बन्द हुने योजना हुन् यिनीहरू हैन। अब बन्दमुखी योजनाहरू कुमारी इक्विटी फन्ड केइएफ, अर्को कुमारी धनवृद्धि योजना केडिबिवाई र कुमारी सबल योजना केएसवाई को आर्थिक वर्ष 2082-83 को प्रतिफल सम्बन्धमा भनेको छ। अब कुमारी बैंक लिमिटेडद्वारा कोष प्रवर्धक तथा कुमारी क्यापिटल लिमिटेड योजना व्यवस्थापक तथा डिपोजिटरी रहेको कुमारी सामूहिक लगानी अन्तर्गत सञ्चालित बन्दमुखी योजना कुमारी इक्विटी फन्ड, कुमारी धनवृद्धि योजना र कुमारी सबल योजना नामक योजनाको मिति 2083 4 महिना 21 गते दिउँसो 4 बजे कुमारी बैंक लिमिटेडको कार्यालय टंगाल काठमाडौँमा बसेको 85औं सञ्चालक समितिको बैठकले योजनाका इकाइ धनीहरूलाई आर्थिक वर्ष 82-83 का लागि करसहित ब्याय बमोजिमको प्रतिफल, यो चाहिँ नगद लाभांश हुन्छ है, यसमा चाहिँ बोनस हुँदैन, नगद लाभांश वितरण गर्ने निर्णय गरेको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध भनेको छ। अब कुमारी इक्विटी फन्डकोले चाहिँ 10% डिभिडेन्ड घोषणा गर्यो, नगद लाभांश घोषणा गर्यो हैन। 10% भनेको 10 करोड रुपैयाँ चाहिँ बाँड्ने भयो यसले है, यो केइएफले हैन, कुमारी इक्विटी फन्डले। अब त्यसै गरेर कुमारी धनवृद्धि योजना केडिबिवाई को पनि 10% हो हैन, यसले पनि 10% नगद लाभांश घोषणा गरेको छ। 12 करोड 25 लाख 7,259 रुपियाँ यसले पनि बाँड्ने भयो है, कर सहित भनेको छ।
अनि त्यसै गरेर कुमारी सबल योजना केएसवाई ले पनि 2.90% भनेको छ, 2.9% यसले चाहिँ नगद लाभांश चाहिँ घोषणा गरेको छ होइन। 2,15,97,770 रुपियाँ यसले पनि बाँड्ने भयो होइन। अब यिनीहरूको डिभिडेन्ड क्यापेसिटी कति थियो त्यो हेरौँ पहिलो कुरा है। यो केइएफले चाहिँ 10% नगद लाभांश घोषणा गर्यो होइन। अब यसको डिभिडेन्ड क्यापेसिटी कति थियो? 14% थियो है। यसको डिभिडेन्ड यसले दिन चाहेको खण्डमा चाहिँ 14% डिभिडेन्ड दिन सक्थ्यो होइन, तर यसले चाहिँ 10% डिभिडेन्ड दियो। अर्को यो केडिबिवाई को चाहिँ 22% थियो है डिभिडेन्ड क्यापेसिटी होइन, तर यसले पनि कति दियो त? 10% दियो है। यसले पनि दिन चाहेको खण्डमा चाहिँ 22% चाहिँ डिभिडेन्ड दिन सक्थ्यो। यसको डिभिडेन्ड क्यापेसिटी 22% थियो, तर यसले चाहिँ के गर्यो त? यसले पनि 10% नै डिभिडेन्ड दियो होइन। अर्को चाहिँ कुमारी सबल योजना केएसवाई कुमारी सबल योजनाको 2.9% यसको डिभिडेन्ड क्यापेसिटी थियो होइन, तर यसले चाहिँ के गर्यो त? आफ्नो जति क्यापेसिटी थियो त्यति नै दियो होइन। अब यसको चाहिँ क्यापेसिटी 2.9 थियो, यसले पनि 2.9 दियो होइन। यसको 22 थियो, अब यसले 10 दियो होइन। इक्विटी फन्डको यसको चाहिँ 14 थियो, यसले पनि 10 दियो होइन। डिभिडेन्ड क्यापेसिटी धेरै थियो, यिनीहरूले 10 10 र केएफआईले चाहिँ जति थियो त्यति नै यसले चाहिँ डिभिडेन्ड दिएको छ होइन। अब यी तीनवटाले चाहिँ डिभिडेन्ड घोषणा त गरे अनि तीनवटा म्युचुअल फन्डले डिभिडेन्ड घोषणा त गरे। अब यिनीहरूको बुक क्लोज मिति कहिले तोकिएको छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यिनीहरूको बुक क्लोज मिति पनि तोकिसकेको छ होइन। यिनीहरूको बुक क्लोज मिति भनेको भदौ 4 गते यिनीहरूको बुक क्लोज मिति तोकिएको छ होइन। अब तपाईँहरूले चाहिँ 3 गतेसम्म अब जो चाहिँ यी म्युचुअल फन्डहरूको सेयरलाई चाहिँ 3 गतेसम्म जसले चाहिँ होल्ड गरेर राख्नुहुन्छ अर्थात् जसले चाहिँ कारोबार गरेर किन्नुहुन्छ उहाँहरूले चाहिँ यी म्युचुअल फन्डले घोषणा गरेको लाभांश चाहिँ प्राप्त गर्न सक्छन् है। यिनीहरूको बुक क्लोज मिति भनेको भदौ 4 गते छ। 3 गतेसम्म कायम सेयर धनीहरूले यी म्युचुअल फन्डले घोषणा गरेको नगद लाभांश प्राप्त गर्न सक्ने भए है। मैले यो भिडियोमा चाहिँ चारवटा म्युचुअल फन्डहरूले चाहिँ घोषणा गरेको लाभांशको बारेमा तपाईँहरूलाई जानकारी गराएँ होइन। तपाईँहरूले चाहिँ कुन म्युचुअल फन्डमा लगानी गर्नुभएको छ, तपाईँहरूले लगानी गर्नुभएको म्युचुअल फन्ड चाहिँ तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। त्यसको डिभिडेन्ड क्यापेसिटी कति छ तपाईँहरूलाई म सम्भव भएसम्म तिनीहरूको डिभिडेन्ड क्यापेसिटी कति छ भनेर तपाईँहरूलाई रिप्लाई दिने प्रयास गर्नेछु। नभए मैले यो भिडियो पनि बनाइदिएको छु, यो भिडियो तपाईँहरूले मजाले हेर्न पनि सक्नुहुन्छ। यो भिडियोमा सबै कुराहरू मैले डिटेल रूपमा एक्सप्लेन पनि गरिदिएको छु होइन। यति नै थियो म्युचुअल फन्डको लाभांश सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको लाइक र सब्सक्राइबले हामीलाई चाहिँ यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउन चाहिँ थप हौसला मिल्नेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।